दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। सर्वप्रथम म देश विदेशमा रहनुहुने हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष आउन लाग्दा हजुरको मनमा जिज्ञासा उठेको हुनसक्छ कि यो मेरो विक्रम सम्वत 2077 साल कस्तो होला, मैले बनाएका योजनाहरू सफल हुने हुन् कि होइनन्, मेरो शिक्षा अनि स्वास्थ्य अवस्था कस्तो रहला, त्यस्तै गरी देश विदेशको यात्रा लगायत अन्य महत्त्वपूर्ण विषयमा यहाँको मनमा खुल्दुली चलेको हुनसक्छ र यसैलाई निवारण गर्न म यहाँको यो वर्ष ग्रह गोचरले के भन्छ, यहाँका लागि राम्रा पक्षहरू सबल पक्षहरू के छन्, त्यस्तै गरी यो वर्ष यहाँलाई देखिने कमजोर पक्षहरू के छन् र के उपाय गर्दा यो वर्ष अझ बढी सफल एवं प्रभावकारी हुन्छ भन्ने बारेमा विस्तृत म राशिफल प्रस्तुत गर्नेछु। धनु राशि। धनु राशिका लागि यो वर्ष मिश्रित रहनेछ। तपाईँका लागि यो वर्ष मुख्य ग्रहहरू केतु शिरमा, शनि र बृहस्पति धनस्थानमा, राहु सप्तम भावमा गोचर गर्नेछन्। यो वर्ष तपाईँका लागि देखिने मुख्य सबल पक्षहरू बृहस्पति केही कमजोर भए पनि धनस्थानमा बलियो प्रभाव रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। सञ्चार सिपमा यहाँको यो वर्ष उल्लेखनीय प्रगति हुनेछ। पेसागत सवालमा यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढुवा समेत हुने योग छ। व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ। उचित समयमा गरिएको सही निर्णयबाट लगानी अनुसार प्रतिफल प्राप्त हुनेछ। यो वर्ष तपाईँको सामाजिक एवं राजनीतिक उचाइ बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना जागृत हुनेछ र समाजमा शान्ति र सद्भाव कायम गर्न तपाईँको अहम भूमिका रहने देखिन्छ। यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ र आफ्ना प्रतिस्पर्धीलाई राम्रो चुनौती दिन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक वर्ष रहनेछ। तपाईँको साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। कार्यस्थलमा सहकर्मीबाट साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। साथीभाइसँग यो वर्ष निकै रमाइला पक्षहरू व्यतीत हुने, रमाइलो गर्ने योग यहाँको देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने केही कमजोर पक्षहरू यस प्रकार रहेका छन्।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवनसाथीसँग विशेषको सङ्कट देखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रिनाले सञ्चित धन खर्च हुन सक्ने देखिन्छ। यो वर्ष प्रेम सम्बन्ध पनि मिश्रित रहनेछ। प्रेम तथा जीवन सुमधुर बनाउन तपाईँको अहङ्कार एवं उच्च संवेग नियन्त्रण गर्नु आवश्यक छ। यो वर्ष धनुराशिलाई मध्य शनि साढे साती प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने, मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्नु, हनुमान चालिसा पाठ लगायत अन्य शान्ति कर्म गर्नु शुभ हुनेछ। तर यदि हजुरको जन्मकुण्डलीमा शनि शुभ छन् अथवा बलवान छन् भने यिनलाई धेरै खराब प्रभाव हुने छैन। यो वर्ष जेठ, असोज, कार्तिक र चैत महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12, 21 हुनेछ। शुभ रङ सुन्तला र पहेँलो, शुभ दिशा पूर्व हुनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि बुधबार भगवान श्री विष्णुको पूजा आराधना गर्नु वा शनिबार पिपलमा जल चढाउनु एवं खाने तेल दान गर्नु उत्तम हुनेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? यो राशिफल हजुरका आफ्ना आफन्त लगायत अन्य व्यक्तिहरूका लागि पनि फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा हजुरले सेयर गर्न सक्नुहुनेछ। कुनै विषयमा यहाँलाई जिज्ञासा छ भने यहाँले कमेन्टमा उल्लेख पनि गर्न सक्नुहुनेछ। ज्योतिषशास्त्र एवं वास्तुशास्त्रसँग सम्बन्धित कुनै जिज्ञासा भए यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। जन्ममिति र समयअनुसार जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। चिना देखाउन चाहनुहुन्छ र आफ्नो ग्रह गोचरको बारेमा देखाउन चाहनुहुन्छ भने हजुरले आफ्नो जन्ममिति र समय यहाँ कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ र हजुरको जन्ममिति र समयअनुसार ग्रहको अर्थ विश्लेषण गरी कुनै प्रश्नको, कुनै महत्त्वपूर्ण प्रश्नको जवाफ पनि दिइनेछ। राशिफलले जे भने पनि